ल मेयर साहब पनि यहाँ हुनुहुन्छ। मेयर साहब।
उनीहरूको मुखमा किरा पसेर तिमीहरू यस्तो यस्तो कुरा सुन्दाखेरि त के मलाई 90 डिग्रीको रिस उठिजान्छ। त्यो कुरा भन्ने मान्छेले चाहिँ निहालेर सोचेर सम्झेर बोल्नुपर्छ जस्तो लाग्छ के। घाम पानी नभनिकन यति धेरै खटेर काम गरिराखेको छ, धन्यवाद भन्नु त कहाँ हो, पैसा खायो भात खायो दुनियाँ आरोप के। हामीले ढुङ्गा मुढा गर्नु नै पर्यो भनेदेखि हामीलाई पनि त खानु अलिक मुस्किलै पर्छ होला नि त। तर हामीलाई मेयर हर्क साम्पाङले जुन संस्कारहरू हामीलाई दिनुभएको छ, दिएको छ, त्यो संस्कार हामी जस्तै धेरै रिस उठोस् होइन, तर हामी त्यो
दर्शकबिन स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 10 नारायण पथमा आएको छु। निकै दिन अगाडिबाट यहाँ श्रमदान चलिरहेको छ, श्रमदानबाट ड्रेन बनाइरहेको छ र आज निकै दिन समयपछि आज समापन हुँदैछ, सकिँदैछ। समापन भन्दा पनि सकिँदैछ काम। श्रमदाताहरू निरन्तर रूपमा यसरी काम चलिरहेको छ। आज के कति बाँकी रहेको छ म तपाईँहरूलाई भिडियोबाट देखाउनेछु, कोसिस गर्नेछु। ल यस्तो छ अवस्था, ल यस्तो छ, यस्तो छ, यस्तो छ। काम गराए धरानमा यस्तो छ। सुस्मा लिबाङ सेवारो सेवारो
कहाँ हराएर आयो
सेवारो फुपू सेवारो, असिन र पसिन घस्रे बस्ने के भन्छ? आज सकिँदैछ हो फुपू, के छ?
सकिँदैछ,
यता फर्केर हेर्नु।
आज सकिँदैछ।
निकै दिनपछि पो देखियो तपाईँ यहाँ,
कहाँ जहिले आइराखेको छु त?
हो र? आज त निकै असिन र पसिन पो हुनुभएको छ त।
जहिले म जहाँ पनि काममा पुगिराखेको हुन्छु, तर म मिडियाको अगाडि चाहिँ कहिले पनि पर्नु दिँदिनँ।
किन किन फुपू किन?
अब काम गरिराख्नुपर्छ है, काम गर्नुपर्छ, त्यो भएर। अनि तिमीलाई पनि धेरै दिनपछि देखेँ त।
नारायण पथमा श्रमदानबाट ड्रेन बनिने भयो, बनिने आज सकिने भयो।
सकिने भयो, श्रमदानबाटै हो। जसले जेसुकै भनोस् होइन, भन्ने मान्छेले भन्ने कुरा भन्नेले भन्दै गर्छ, तर यहाँ श्रमदानबाट नै काम फिनिसिङ हुँदैछ।
तर गिटी बालुवाहरू त श्रमदान होइन होला नि त, सिमेन्ट,
गिटी बालुवा भाइ, सिमेन्ट गिटी बालुवा, यो पानी, रडहरू, बाँकी त श्रमदानबाट।
रड रड, यो चाहिँ नगरपालिकादेखि, नगरपालिकाको बजेट, अरू चाहिँ श्रमदानबाटै।
श्रमदान हामीलाई त्यो केही छैन त्यस्तो।
ए, तर श्रमदाताले पैसा खान्छ भन्छ नि।
उनीहरूको मुखमा किरा पसेर तिमीहरू यस्तो यस्तो कुरा सुन्दाखेरि त के मलाई 90 डिग्रीको रिस उठिजान्छ। अनि भरे के के बोलिन्छ है, त्यही बोली नराम्रो हुन्छ। श्रमदानले के को श्रमदान? यत्रो धेरै श्रमदाताहरूलाई पैसा दिएर नगरपालिकाले धान्नु सक्छ? त्यो कुरा भन्ने मान्छेले चाहिँ निहालेर सोचेर सम्झेर बोल्नुपर्छ जस्तो लाग्छ क्या।
सयौँको सङ्ख्यामा हुनुहुन्छ होइन?
अब यत्रो होइन, कस्तो खालको बोल्नु सकेको होला क्या, मलाई अचम्म लाग्छ, मलाई हाँस पनि उठ्छ। नाना थरीको तानजापहरू हुन्छ, कोही चाबी खसाएर लाने, कोही भने तिमीहरू श्रमदाता अरे श्रमदान श्रमदान भनेर उफ्रिनेहरू हुन्छ। मलाई यस्तो हाँस उठ्छ के, श्रमदान श्रमदान भनेर। तर त्यसो उनीहरूले त्यस्तो भनिराख्दाखेरि म के हो, म के गर्दैछु, म कस्तो हुँ र मेरो पछि के छ भन्ने कुरो चाहिँ नसोची बोल्दा रहेछन् के। अनि तर जसले जे भने पनि होइन, देश विदेश संसारले अब कति राम्रो काम गरेको हर्क साम्पाङले भनिराखेको छ होइन।
अब भन्ने एक दुईजना मान्छेले 100मा 5%ले मात्रै नराम्रो भन्छ के।
बिहानदेखि बेलुकासम्म आफ्नो खाएर देशको लागि काम गरिराख्नु भएको छ र पनि आरोप।
अब आफ्नो आफ्नो भात अब दाताहरूले चाहिँ खानाहरू त खुवाउँछ, त्यो ठिक छ, तर हामीले आफ्नै खाजा आफ्नै भाडा तिरेर है, टेम्पू भाडा रिक्सा, तर टेम्पू भाडा टेम्पू रिक्सा कुदाउनेहरू पनि राम्रो छ है धेरै मान्छेहरू। अब आफ्नै खाएर आफ्नै भाडा तिरेर श्रमदानको लागि विकासको निम्ति हामी लम्किराख्दाखेरि पैसामा जान्छन् भन्ने खालको भन्ने मान्छेहरूले चाहिँ के त्यस्तो राम्रो नियतको जस्तो लाग्दैन, पाप लाग्छ। हामीले नगरको पैसा खाएको छौँ न।
यी आरोप लाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
ल अपराधीहरू भन्छु हौ म त।
अपराधी हुन्।
अपराधी त अब यस्तो धेरै विकासहरू गरिरहेछ, यति धेरै घाम पानी नभनिकन यति धेरै खटेर काम गरिराखेको छ। धन्यवाद भन्नु त कहाँ हो, पैसा खायो भात खायो दुनियाँ आरोप के। तर त्यो
तर मासु भात खाँदा पनि त नगरपालिकाको बजेट त होइन होला, सरकारी बजेट।
आरोपले हामीलाई केही छुनेवाला छैन। र हामी त्यस्तो रिस राग यस्तो फाइट पर्ने ढुङ्गा मुढा गर्ने पनि हामी छौँ न। हामीले ढुङ्गा मुढा गर्नु नै पर्यो भनेदेखि हामीलाई पनि त खानु अलिक मुस्किलै पर्छ होला नि त। तर हामीलाई मेयर हर्क साम्पाङले जुन संस्कारहरू हामीलाई दिनुभएको छ, दिएको छ, त्यो संस्कार हामी जस्तै धेरै रिस उठोस् होइन, तर हामी लागु गर्छौँ क्या संस्कार। झगडा मामला नगर्नु, रिस राग नगर्नु, काम गर्नु होइन भन्नुहुन्छ। त्यही
देश विकासको लागि उठेको मान्छे झगडा गर्ने कुरो त भएन।
झगडा होइन, दादागिरी गुन्डागर्दी नो, त्यस्तो भन्नुभएको छ। त्यो संस्कार हामीलाई दिनुभएको छ। त्यो ढुङ्गाले हानौँ भन्दाखेरि हामी कस्तो सामानको छौँ भने ढुङ्गाले हानौँ भन्दाखेरि हानिसक्दाखेरि नसक्दा उझ्याउँदासम्म त्यहाँ फाइट पर्नु हामी पुग्ने खालको क्षमता र रिस राग हामीमा छ। तर हामी के सोच्छौँ भने आफ्नो उयो इज्जतमा दाग लाउनु हुँदैन कि यसरी झगडा मामला गर्नेहरू यस्तो त्यस्तो भनेर हामीले भन्छ। ढुङ्गाले हानौँ, क्यामेरा फुटाइदिउँ, अनि को नि के जाति के भनेर उफ्रिन्छ। हामी त्यसरी उफ्रिँदै उफ्रिँदैनौँ, अह उफ्रिँदैनौँ न।
उफ्रिनुहुन्न तपाईँहरू। संस्कार, त्यो संस्कारमा
तर यस्तो हामी उफ्रिँदैनौँ न, तर हामीलाई जसै हात छुयो भने चाहिँ राम्रो हुँदैन होइन। तर हात चाहिँ नलाइकन बाहिर उफ्रियो भने उफ्रिबसोस्, त्यहाँ मान्छेले जनताले मूल्याङ्कन गर्नु उनीहरूको क्षमता छ नि त, मूल्याङ्कन गर्छ, यति अनुशासितहरू रहेछ भन्ने खालको। अब हिजो अस्ति भनौँ नगरपालिकामा त्यति धेरै हुलदुङ्गा मच्यो, हामी कति धेरैजना थियौँ। त्यस्तो झगडा मामला गर्नु फाइट पर्नु नै हो भने त्यो एकजना बहिनी उफ्रिबस्यो, श्रमदाता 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 भनेर। त्यो बहिनीले बोलेको सम्झिँदाखेरि क्या मलाई हाँस उठ्छ, मलाई मात्रै हाँस उठ्दैन नि, फेरि संसार सबैलाई हाँस उठ्छ। हाँस उठ्ने क्या, श्रमदाता श्रमदाता, म के हो र को हुँ कस्तो हुँ भन्ने कुरो उसले आफै बुझेन। त्यो बहिनीले बिचरा बिचरा मलाई माया नि लाग्छ, हाँस पनि उठ्छ क्या मलाई। त्यो चाहिँ मलाई एकदम उयो लाग्छ। ठिकै छ, मान्छेले आफ्नो उनीहरूलाई जे गरेर जे भनेर उनीहरूलाई खुसी हुन्छ त्यो त खुसी रहनु दिनुपर्छ। तर आफ्नो काम के हो आफै गरिराख्ने हो क्या।
हुन्छ हुन्छ। उहाँ हुनुहुन्थ्यो अभियन्ता श्रमदाता सुस्मा लिबाङ, केही जानकारीहरू गराउनु भयो। ल यसरी काम भइरहेको छ आज धरानमा। यो नारायणपथमा यो ड्रेन बनाउने काम सकिँदैछ। सयौँको सङ्ख्यामा आफ्नो काम गरिराख्नु भएको छ सबैजनाले। लो ल यहाँ काम सुरु भयो, काम सुरु भयो। ओहो यस्तो छ।
6 करोड हात तल्ल पर्छ एकैसाथ। तल्ल पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात तल्ल पर्छ एकैसाथ।
ल हाम्रो नवीन सर हुनुहुन्छ यहाँ, माकुम सर, कुमार श्रेष्ठ। युवाहरू यसरी जागेपछि देश कसरी नबन्ला र जति विरोध गरे पनि राम्रो कामको लागि सबैजनाले सपोर्ट एकसाथ हुनु जरुर छ। ओहो, यहीँ पो आइसकेछ त। यहाँ हाम्रो चेली हुनुहुन्छ, दुस्रे र फुस्रे पुरै काम गरिराख्नु भएको छ हाम्रो चेलीले। ल यस्तो काम भइरहेको छ धरानमा।
मसला पानी कम हो,
ल मेयर साहब पनि यहाँ हुनुहुन्छ। मेयर साहब,
मुनि झरे हाल्यो, मुनि झरे, मुनि झरे हाल्नु, मुनिबाट तलबाट तलबाट।
मेयर साहब पनि आइसक्नु भएको छ भर्खरै चपलमा। मेयर साहबको नेतृत्वमा धरानमा निकै श्रमदान चलिरहेको छ। सयौँको सङ्ख्यामा श्रमदान चलिरहेको छ। हाकुम सर, आहा, आउनु हग्नु बसे जस्तो पो बस्नुभयो त।
होइन हजुर, अब के गर्ने, यहाँ छडेर यसो घोप्टिँदाखेरि ढाड दुख्छ, भरे बेलुकीसम्म खट्नुपर्ने हुन्छ।
यो कति इन्च गरिँदैछ तल ढलाइ?
यो मुनिको तपाईँको यो 6 इन्च होला अहिले, 4 हो खासमा होइन, तर कुनै यहाँनिर त गहिरो भएर 6 जस्तो लाग्दैछ, तर 4 हो हाम्रो मापदण्ड चाहिँ।
6 इन्च हो? ए निकै बाक्लो देखिन्छ।
हेट खतरा बाक्लो नि।
के आज सकिन्छ त?
आज अब हाम्रो आज सक्नुपर्छ होइन, अब रह्यो भने माथि अब भुइँ ढलान चाहिँ अलिकति रहला, नत्र भने सकिन्छ।
आज नारायण पथको श्रमदान।
किनभने आज अब यस्तो राम्रो मौसम छ, राम्रो मौसम भएको बेलामा चाहिँ काम तानिएन भनेदेखि त फेरि पानी आएको भने डिस्टर्ब हुन्छ। आज अब हिजो खुबै चिन्ता गरिरहनु भएको छ हाम्रो प्रेम भाइले पनि, भोलि के हुने भने, तर आज आकाश पुरा निलो भएर खुला भएको छ। हेरौँ भरेसम्म नै राम्रो हुनेछ।
कतै कुहिरो छैन। समयले नि साथ दिएको छ होइन?
दिनुपर्छ नि, दिनुपर्छ।
ओहो लु आज सक्ने भन्ने कुराहरू आयो, सकिन्छ होला, सक्नु नै पर्छ। निकै दिन भइसकेको छ, तर पनि अब सिमेन्टीको काम हतार गरेर नहुने, सुकाउँदै काम गर्नुपर्ने अवस्था। त्यसैले बिसाइ बिसाइ काम भइरहेको छ, तर पनि श्रमदाताहरू बिसाएको जस्तो देखिँदैन। सुब्बा नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार, म बाँझागरबाट आएको हजुर, 15 सर्वदान दिन आएको, उयो स्कुलबाट,
ए, श्रमदानकै लागि आउनुभयो स्कुलदेखि?
स्कुलदेखि हजुर, नौज्योति स्कुल।
आज पहिलोचोटि हो कि?
म पहिलोचोटि हो सर।
किन आउनु भएन त नि?
एकदम यहाँ रमित पनि लाग्यो, त्यसले गर्दाखेरि एउटा सर्वदान धर्म उपचारमा हजुर यो बाटो हाम्रो धरानको सुन्दर धरान भनेर हामी फुलबारी जस्तो बनाउँदैछौँ अहिले हजुर।
श्रमदान। फुलबारी जस्तो धरान सरलाई।
हजुर, अनि खुसी लागेको छ सर, एकदम खुसी।
ए, खुसी हुनुहुन्छ? ल हुन्छ, हवस्। के नाम पो हजुर?
ओजेन्द्र कँडेलो।
यहाँनिर यसरी काम भइरहेको छ धरानमा, सबैजना मिलेर कमिलाको तातो चाहिँ बसेर काम गरिराख्नु भएको। ओहो, ट्राफिक पनि आइपुगेछ क्या हो। लाउनुहोस् लाउनुहोस् लाउनुहोस्, यो त पुरै सिमेन्ट नि, पहिला हात धुनुपर्छ। भर्खरै पन्जा पाउनु भएको छ उहाँले पनि। काम गर्ने मान्छेलाई पन्जा चाहिन्छ नि, यसले त पुरै खान्छ नि होइन? ल त्यस्तो छ काम गराए। हाम्रो बुवाहरू पनि हुनुहुन्छ, 15-16 वर्षदेखि 70-80 वर्षको बुबा आमाहरू पनि हुनुहुन्छ श्रमदानमा। यस्तो छ अवस्था, बन्ने क्रम जारी रहेको छ। ओहो, लु नमस्कार नमस्कार, हाम्रो नियमित श्रमदाता। यस्तो रमाइलो छ है काम गर्नु। ए धरानमा यसरी काम भइरहेको छ, सबैजना श्रमदान गरेर। तर पनि केही दिन अगाडि आरोप थियो श्रमदाताहरू पैसा लिएर मात्रै श्रमदान गर्छ भनेर, तर यहाँ उहाँहरू सोद्धाखेरि पनि हामीले एक पैसा खाएका छैनौँ भनेर चाहिँ आफ्नो खाएर देशको लागि काम गरिराख्नु भएको छ भने सदा चाहिँ आज पनि कमिलाको ताती चाहिँ सबैजना जुटिराख्नु भएको छ र यो ड्रेनको काम आज सकिनेछ पक्कै पनि।
गर गर
यो मान्छे
रमाइलोका साथ, रमाइलो छैन हजुर?
रमाइलो छ, रमाइलो छ।
ओहो, एकछिन बिसाएको छैन, नन स्टप दिएको छ, दिएको छ, दिएको छ।
मिसिनभन्दा छिटो।
ओहो, मिसिन जस्तै काम गरिरहनु भएको छ श्रमदाताहरू। तलको बालुवा यहाँ आइपुग्छ, निकै तलदेखि यहाँ आइपुगेको छ। यो नारायणपथ, जरान 10 नारायणपथको ड्रेन आज लगभग सकिँदैछ। निकै दिन अगाडिबाट सयौँको सङ्ख्यामा आफ्नो खाएर ड्रेन बनाउनुको लागि बिहानदेखि बेलुकैसम्म खटिराख्नु भएको छ। यहाँ हामी हेरिरहेका छौँ, देखिरहेका छौँ। यहाँनिर
परिवेश
समगरौँ सबै ल।
श्रमदानका भोका हामी त काठैको ढोका धराने जनता लै लै श्रमदानको भोका।
निकै दिनपछि आमालाई भेटाएँ मैले आज, निकै दिनपछि भेटाएँ तपाईँलाई आज।
हजुर
ल
होइन, म भान्सामा थिएँ
एक दुईवटा जाओस् अझै।
फेरि। फुलको बोटले रमाइलो भयो लै लै यो नारायण चोकमा फुलको बोटमा रमाइलो गर्छौँ नि लै लै यो नारायण चोकमा।
ओहो,
घामै घमाइलो यो श्रमदानमा जनता गर्छौँ रमाइलो।
ल हुन्छ आमा, हस् हस्।
हवस्, धन्यवाद।
यस्तो छ।
धन्यवाद हजुरलाई पनि।
गोपाल दाजु नमस्कार,
नमस्ते नमस्ते मेरो भाइ, नमस्ते।
आज कति खुसी हुनुहुन्छ?
एकदम आज त झन् सधैँभन्दा धेरै खुसी आज त।
धेरै खुसी
आज काम सकिँदैछ होइन?
आज त काम सकिने झन् धेरै खुसी आज त, हजुर एकदम खुसी।
होइन, अर्को ठाउँ गर्नुपर्छ नि, कहाँ यहाँ सकेर मात्रै हुन्छ, अर्को ठाउँ पनि हुन्छ नि।
हजुर, फेरि अर्को ठाउँ गर्ने? आहा, गल्नु भएको छैन,
गर्नुपर्छ नि। अब यहाँ सकेर झन् अर्को गरिराखेको छ नि, गलिँदैन नि, कहाँ गलिन्छ, हामी मान्छे हो।
गलिँदैन कहिले पनि।
धरानी जनताको जोस जाँगर हेर्नुहोस् यहाँ हो भइरहेछ।
जति भए पनि हामी गरेरै गल्दैनौँ, हामी पछाडि हुन्छ, हट्दैनौँ, हामी गल्दैनौँ।
सधैँभरि लड्नुहुन्छ विकासको लागि, देशको विकासको लागि, आफ्नो खाएर।
विकासको लागि आफ्नो खाएर लड्ने हो।
ल हुन्छ, यस्तो छ है। ल है ल है ल है ल है ल है। ओहो, पागला के हो?
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने, यो देश बचाउने